राजनीति गर्दैछौँ। हाम्रो फर्मुला त्यति हो। हिजो अस्ति गजब गजबको कुरा छ। सामसुङ तामाङ जन्मियो थाहा छ। सामसुङ तामाङ तपाईँले कसरी हेर्नु धेरै सोसियल मिडियाहरूमा म ट्याक्कै बोलिनँ। धेरैले मलाई भन्यो तपाईँ एमएलएको हैसियतले यो सामसुङ तामाङमाथि बोल्नुपर्छ, धेरैले भने। मैले भने समय आउँछ ऊमाथि बोल्ने। धेरै वर्ष अगाडि क्लास 9-10 पढ्दा 7 माइलको मित्रहरू थियो, उनीहरूले भन्यो बल्छी खेल्नु जानुपर्छ इस्टामा। माध्यमिकको फाइनल सकिएको थियो या माध्यमिक फाइनलको अगाडितिर थियो, स्ट्राइक चल्दै थियो। त्यति बेला स्ट्राइकको दिन चाहिँ जाउँ भनेर मलाई लग्यो। जाँदाखेरि चाहिँ उनीहरूको घुरेनमा गएर नि ठुल्ठुलो चेप्टो परेको ढुङ्गा रहेछ, त्यो उठाएँ। त्यो चेप्टो परेको ढुङ्गा उठाएँ अनि त्यो मुनि नै ठुल्ठुलो साइजको गदेउला रहेछ, गदेउला रहेछ, ठुल्ठुलो साइजको गदेउला। त्यो गदेउला उठाउनु लगायो अनि त्यसलाई एउटा बट्टामा हाल्यो, छेरछेर पारेको बट्टामा मरिजानु हुँदैन, जिउँदै लानुपर्छ भन्यो। किन भनेको माछा मार्दा चाहिन्छ। अन्त मैले ओके लग्यो। म फर्स्ट टाइम माछा मार्न जाँदै थिएँ। तल गएपछि बल्छीको टुप्पोमा चाहिँ आधा आधा गनेउला चाहिँ बल्छीमा खाँदो रहेछ। अनि त्यो गनेउला झट्टै मरि पनि नहाल्दो रहेछ। अनि बल्छीको टुप्पोमा हालेर चाहिँ पर पर खोलामा फ्याँकिदियो। अनि धेरैवटा बल्छी बिछायो हामीले, वरदेखि परसम्म 50-60वटा जस्तो बल्छी बिछायो, तर हरेकमा चाहिँ चल्ने गनेउला माथिबाट हाल्दै पठायो। अनि किन यो गनेउलाई चाहिँ भन्दा अरू हाल्दा पनि हुन्छ कि, तर गनेउला चाहिँ चलिबस्दा माछाले चाल पाउँछ यहाँ उसको खोराक रहेछ। माछाले थाहा पाउँछ यहाँ खोराक रहेछ, म खान्छु भनेर जिउँदोको स्पर्श थाहा पाएपछि माछा आउँछ र उसलाई खान्छ। अनि हुकमा त्यो बल्छीमा फसेर हामी माछा पक्रिन्छौँ भन्यो। नभन्दै हामीले निकै काँडेबाम भन्ने के के भन्छ त्यो खालको माछाहरू, कत्ला बिनाको माछाहरू पक्रियो पनि। सामसुङ तामाङ बल्छीको किरा मात्र हो राजनीतिको। एउटा पखलाले एउटा गाउँमा गएर आगो लगायो भने नि त्यो पखलाले दोष लाउनु हुँदैन, त्यो पखलाको हातमा कसले रागो दियो त्यो चाहिँ खोज्नुपर्छ। अनुसन्धानको विषय चाहिँ त्यो, अनुसन्धानको विषय चाहिँ त्यो हो, खोज्ने शोध गर्ने विषय चाहिँ त्यो हो। कत्रो हात छ जसले त्यो पागललाई पुल्ठो दियो, मर्ते लगाएको पुल्ठो दियो, त्यो चाहिँ अनुसन्धानको विषय। राजनीति चलखेल के हुँदैछ यो विशेष यहाँ आज म यो कुराको उद्धृत गर्न चाहन्छु। राजनीतिक खेल कुरा के हुँदैछ, सामसुङ तामाङ के हो, किन गनेउला रूपी काम गर्यो, या त्यो पागल जसले गाउँमा डल्लै डढेलो सल्कायो, जसलाई पक्रिँदाखेरि यो त पागल हो के केस लगाउनु भन्ने जस्तो, या त यो त गनेउला रहेछ, उसको त माछा मार्नु कुनै दोषै छैन। माछा मार्ने उद्देश्यले गनेउला पक्रेर आउने बल्छीमा खाँदै मान्छे वास्तवमा रुदेन जस्तो मान्छे हो जो माछाको जाल माछालाई मार्नु गएको, त्यो पो खोज्नुपर्ने अनुसन्धानको विषय हो। खोजेन कसैले, घरि एउटाले दोष लगायो, घरि उताले दोष लगायो। यो कुरा विशेष थाहा छ, यो मेरो विशेष राजनीतिज्ञ हो। अनि ठुलो कन्सपिरेसी पहाडे गोर्खाहरूको बिचमा ल्याउने षड्यन्त्र भइराखेको थियो। यो कुरा आज यहाँबाट म स्पष्ट गर्न चाहन्छु। यो विषय बडो गम्भीर राजनीतिक विषय हो, गम्भीर राजनीतिक विषय हो। हामीले 2007 पछि ठुलो आन्दोलन गऱ्यौँ। त आन्दोलनको सुरुमै कुनै ठाउँमा मैले यसरी भाषण गरेँ त विमल गुरुङले गोर्खाल्यान्ड चाहिँ ल्याउँदैन अनि गोर्खाल्यान्ड युनाइटेड हुँदैन भनिदिएको थिएँ मैले। तर सिक्स सेड्युल चाहिँ यिनले रोक्छ, तर छैटौँ अनुसूची चाहिँ रोक्छ। As a tribal, being a tribal, Ruden लेप्चाले six सेड्युलको विरोध चाहिँ गर्ने होइन, तर मेरो नैतिक जिम्मेदार जुन समाजमा हरेक जातिसँग म बसेँ, जन्म भयो, खायो लायो, ऊ मर्दा त म रुन्छु। एउटा परै जात जो ट्राइबल होइन, ऊ बिमार हुँदा त म हेर्नु जान्छु, उसको छोराले त मेरो छोरी लान्छ, उसको छोरी पर्ने त मैले ल्याएँ। जात अजात हाम्रो एउटै भएको समाजलाई दुई भागमा विभक्त्याउने उद्देश्यले 2007 अगाडि घिसिङले पहाडमा षड्यन्त्र गरेको थियो। किनकि जब यो सिक्स सेड्युल पहाडमा ल्याइनुपर्छ भनेर घिसिङले शङ्खघोष गर्यो, यो बडा सेन्सिटिभ मुद्दा हो, गर्यो। त्यति बेला गर्यो जति बेला तामाङ अनि सुब्बा जातिलाई ट्राइबल जातिमा अन्तर्भुक्त गर्यो, उनीहरूलाई ट्राइबलको स्टेटस दियो, तब मात्र घिसिङले बडा चतुर्याइको साथमा सिक्स सेड्युलको मुद्दा लियो। अनि मैले सिक्स सेड्युल के हो के हो, अब खास घोत्लिएर सब्जेक्टलाई हामी कन्स्टिट्युसनल रूपमा पढ्ने होइन, सोधेरै हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ ज्यादातर। मैले एउटा काउन्सिलरकोमा गएँ, अनि काउन्सिलर भने, "What is this? यो के हो दाजु? सिक्स सेड्युल भन्ने चाहिँ के हो?" भनेर भनेको, खै भने एकछिन चाहिँ कि वरपर हेरेर मिल्ने जाति मात्रै देखेपछि नाक खेलेर यस्तोलाई साह्रो पर्छ र यस्तोहरूको लागि ठिकै हो भने। कसले भनेको भन्दा आप्पाले भनेको। This was the thing. यहाँबाट म भन्दैछु, यही षड्यन्त्र चाहिँ 2007 अगाडि घिसिङले गर्दै थियो। कति पर्सेन्ट ट्राइबलहरू छ पहाडमा, यो कुरा तपाईँहरूले मनन गर्नुहोस्। तर माइनोरिटीले मेजोरिटीलाई शासन गर्ने नै सजिलो भाषामा सिक्स सेड्युल भनेर बुझ्नुहोस्। थुप्रो 10वटाले दिएको डेस्क्रिप्सन, एक्सप्लेनेसन तपाईँले वास्ता नगर्नुहोस्। मैले बहुत सिक्स सेड्युलमा पिसिने बहुतजना पासीघाटको मान्छेहरूसँग भेटेको छु, जो तल सालुगढातिर, त्यो पर सुकुनातिर बस्छ। एउटा गाउँ बसालेको छ पासीघाटको। किन आयो त्यहाँबाट? पिता पुर्खादेखि आफ्नो जायदादहरू, उनीहरूको जमिनको भूभाग डल्लै ट्राइबल स्टेटसमा छ, जसले आफ्नो जातिलाई ट्रान्सफर गर्न आफ्नो छोरालाई धरी बाउले भोलि म्युटेसन गर्नु पाउँदैन। त्यो जमिन बिक्री गर्छ भने सस्तो महँगोमा ट्राइबललाई बिक्री गर्नुपर्छ, जेनरल कास्टको नाममा त्यो जमिनहरू ट्रान्सफर हुँदैन। अनि यो कुरा घिसिङले यसरी पनि भनेको थियो, सिक्स सेड्युल भएपछि जसले माटो ढुङ्गा ट्राइबल हुन्छ भनेको थियो। अहिले राजनीतिभित्र, पहाडभित्र एउटा खिचेर भित्र रूपमा पाक्दै थियो। खैर, अब बम पड्काउनेले अलिकति उल्टापाल्टी बोलिदिएको छ, त्यसले ब्याकस्लाइड भयो भने मात्रै हो। फेरि पनि चुपचापसँग सेन्ट्रल गभर्मेन्टसँग मिलेर पहाडमा चुपचापसँग सिक्स सेड्युल लागू गराउने प्रयासको विशेष षड्यन्त्र हो सामसुङ तामाङ। यो कुराहरू विशेष तपाईँहरू बडा ध्यानले सुन्नुहोस्। एउटा प्रयास हो। यसो गर्दाखेरि मानिसहरू कति शान्तिले बस्छ, एउटा प्रयोग गरिएको हो। सामसुङ तामाङलाई त्यसरी प्रयोगमा ल्याएको, ताकि किन नत्र भने एउटा सब्जेक्टको इम्प्लिमेन्टेसनको लागि पार्टिकुलर जेनरल क्लासको एउटा विशेष शीर्ष लेभलमा बसेको जातिहरूलाई गाली गर्दैछ त, ताकि यो जातिहरूबाट भोलि विरोधाभास हुन्छ हाम्रो सब्जेक्टको इम्प्लिमेन्टेसनमा, या त त्यो प्रकारको सरकारले निर्णय गर्दै गर्दा, र यति बेला यहाँ यो टार्गेटमा हिर्काइराख्नुपर्छ भन्ने उद्देश्यले प्रेरित उक्सावामा मात्र जन्मेको पोलिटिकल बल्छीको गन्यौला हो सामसुङ तामाङ। यो वास्तविकमा बुझ्नुहोस्। अनि यो मामुली खेला होइन। गुरुङ कहाँ जान्थ्यो, राई कहाँ जान्थ्यो, मगर कहाँ जान्थ्यो, भुजेल कहाँ जान्थ्यो? या त नाम त खसको मात्रै लिएको छ है, सबैले जहाँ ट्राइबल बनाउँछ भोलि। बिपी मस्काईले कोही कोही भाषण गर्छ, सिक्स सेड्युलको म विरोध गर्दिनँ, तर भएको जति सबै 11 जात गोष्ठीलाई जबसम्म ट्राइबल स्टेटस दिँदैन तबसम्म सिक्स सेड्युलको म मर्छु तर विरोध गर्छु भन्छ। किन भनिराखेको छ? यो वास्तविकतामा आउनुहोस्। खेल माथिदेखिको छ अनि यहाँका गोर्खाहरूको भित्र षड्यन्त्र रोपिँदैछ, मेजोरिटी गोर्खाहरूको भित्र। यो वास्तविकतालाई जबसम्म राजनीतिज्ञहरूले, राजनीति गर्छु भने युवाहरूले, युवतीहरूले अनि आज भएका लिडर्सहरूले बुझ्दैन, भोलि गोर्खाहरू दुई भागमा विभक्त हुन सक्छ भविष्यमा गएर। सेड्युल कास्टहरू धेरै छ सिक्स सेड्युलभित्र, उनीहरू पनि इक्विभ्यालेन्ट टु अदर्स कास्ट हुन्छ। राजनीतिमा उनीहरूको भ्यालिडिटी हराउँछ, अहिले जस्तो हुँदैन। यो एउटा जातिलाई मात्रै भनेको छ, प्रयोगात्मक तरिकाले प्रयोग गरिएको विषय हो। तर सेड्युल कास्टहरू पनि सिक्स सेड्युलभित्र सुरक्षित हुँदैन। अनि यसलाई गुमराह गर्नुको लागि आज पेड नेताहरू मिडियामा आएर बोल्दैछ, न्युजहरू बोल्दैछ कतिवटा कि यो यस्तो हो, उस्तो हो, हेन हो, तेन हो। अर्थात् कहिलेकाहीँ सामसुङ तामाङको पनि विरोध समर्थन गरिराखेको हुन्छ, अरूलाई गाली गर्ने न्युमा उसलाई कतै सेफ गार्डेड राखेको पनि पाउँछौँ। अनि खालि 5 डिसिमल 20 डिसेम्बरको यो पर्सेप्सनलाई चेन्ज गर्ने, मान्छेले बुझ्छ भन्ने कुराको नेरेटिभलाई चेन्ज गर्ने उद्देश्यले पहाडमा राजनीतिहरू हुँदैछ। विचार गर्नुहोस्, जोहरू यस ठाउँमै बस्दैन हाम्रो एमपी साहब, उसलाई सिक्स सेड्युल लागु हुँदा ऊ भित्र छ कि बाहिर छ उसलाई वास्ता छैन। यिनीहरूको षड्यन्त्र र सहमतिमा भविष्यमा कतै सेन्ट्रलले, किनभने बेङ्गालको विरोधाभासले सिक्स सेड्युल थाम्दैन, किनभने बेङ्गालले नैतिक रूपमा यो अधिकार कम्युनिस्ट शासनकालमै सिक्स सेड्युलको स्वीकृति दिएर फरवर्ड भइसकेको सब्जेक्ट हो, जो क्याबिनेटमा वन्स प्लेस भएर थन्किएको विषय मात्रै छ। अनि त्यति बेला त्यो जातिले ड्राफ्ट गरेको सिक्स सेड्युल छ, जुन जातिले तब क्लेम गर्यो घिसिङले, जति बेला तामाङ र सुब्बालाई ट्राइबल स्टेटस दियो। यही मेन मुद्दा हो, यही मेन मुद्दा हो। अनि यहाँ सानो सानो खेलाडी छैन, रुदेनहरू जस्तो राजनीतिक कुरा मात्रै बुझ्ने अहोदाले सिम्पल एमएलए मात्रै होइन, बडो ठुल्ठुला मन्त्रीहरू छ। बिवेर, होसियार, तपाईँहरूले नै बिजेपीलाई धेरैले समर्थन गर्नुभयो, हाम्रो अहिले गरेको छ। यो समुच्चयलाई म सोसियल मिडियाबाट भए हेर्ने, स्पिच हेर्ने र फलो गर्ने हाम्रा पेजहरूलाई फलो गर्नेहरूको लागि यहाँबाट सम्बोधन गरिरहेको छ। भोलिदेखि निश्चय नै यसको रिएक्सनमा अरूले पनि बोल्ला, तर यथार्थमा यो कुरा हुबहु 100% त्यही जो म भन्दै।